नेकपाको विवादमा नयाँ समीकरण। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल एक ठाउँमा, सत्तारूढको शक्ति सङ्घर्षमा नयाँ ट्विस्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले सुनाए आफ्नो 100 दिनको कार्य प्रगति विवरण। पूर्वाधार निर्माणमा उल्लेख्य सुधार भएको दावी। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै विदेशमा गर्ने तय भएका प्रचारात्मक कार्यक्रम स्थगित। कोरोना भाइरसको संक्रमण बढ्ने खतरा बढेको भन्दै कार्यक्रम स्थगित गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। दक्ष र अनुभवी जनशक्ति नहुँदा स्थानीय तहको कार्य सम्पादनमा समस्या भएको जनप्रतिनिधिको गुनासो। आवश्यक कानुन निर्माणमा तदारुकता देखाउन सुझाव। पुस्तक आयातमा 10% कर बढाएको भन्दै विद्यार्थी र व्यवसायीको विरोध। स्वदेशी उद्योगको संरक्षण गर्न विदेशी उत्पादनमा कर बढाएको अर्थमन्त्रीको जवाब। व्यवसायी किसानको प्रोत्साहनका लागि सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइने। अहिलेसम्म 1 अर्ब रुपैयाँ रकम भुक्तानी। विश्वभर कोरोना संक्रमितको संख्या 2900 पुग्यो। 83,000 भन्दा बढी प्रभावित। नेपाल पनि कोरोनाको उच्च जोखिममा। एसिसी इस्टर्न रिजन T20 क्रिकेटको उद्घाटन खेलमा नेपाल पराजित। मलेसिया 22 रनले विजयी। र माने भन्ज्याङ एफसी my valley gold कपको सेमी फाइनलमा प्रवेश। आजको खेलमा झापा 11 पराजित।